उहाँ हुनुहुन्छ विष्णु राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 9। यसरी नै सम्पूर्ण देश विदेश रहने हाम्रो दाजुभाइ दिदीबहिनी
काठमाडौँ आज मेयर साहब पनि जाँदै हुनुहुन्छ, तपाईँ पनि जाने हो कि भन्ने खालको हल्ला गाईको सुन्दैछु होइन?
हजुर। मेयर सरको म सिधै भन्दा मेयर सर म आज काठमाडौँ जान्छौँ। हामी हिँडेर पनि जाने, हामीसँग will power चाहिँ छ है, फेरि हामी हिँडेर पनि जान सक्छौँ होइन।
नमस्कार, सेवारो, फ्याफुल्ला। हाम्रो नेपालमा जति भएको सबै शब्दहरूलाई राखेर बोल्दैछु। नमस्ते, फ्याफुल्ला, के के छ सबै हाम्रो नेपालको सम्पूर्ण सबै लिम्बू भाषाबाट सेवारो भन्न म चाहन्छु। यो डोनेसन चाहिँ तपाईँको हिजो शनिबार आएको थियो, तर मैले टिप्न सकिनँ। यहाँ हाम्रो अभियन्ताका हाम्रो लिडर प्रसाद राईबाट चाहिँ यो पैसा मैले लिएको छु र म अलिकति वाचन गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ विष्णु राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 9, पान्दम इलामबाट। हिजो उहाँ पनि आउनु भएको रहेछ, तर उहाँसँग मेरो भेट हुन सकेन मान्छेको भिडले गर्दाखेरि। हाम्रो चाहिँ तपाईँको मेलामा भन्दा बेसी भिड हुन्छ प्रत्येक शनिबार, त्यसमा क्षमा प्राप्ति चाहन्छु, मैले भेट हुन सकिनँ। तर अहिले आज आइतबारको दिन बिहान हाम्रो के अरे प्रसाद राईज्यूबाट चाहिँ मैले 10,000 के अरे डोनेसन चाहिँ सुम्निमा पारुहाङको लागि यहाँ मैले लिएको छु। उहाँलाई धेरै धेरै नमुना नमस्कार सेवा भन्न चाहन्छु, भन्न चाहन्छु,
हजुर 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 भन्नु न भन्नु।
धन्यवाद। यसरी नै सम्पूर्ण देश विदेश रहने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसरी नै तपाईँहरूको यो सक्रियताबाट सुम्निमा पारुहाङ अब हामी लगभग लगभग निकै जो के अरे माथिल्लो स्थानमा आइसकेका छौँ। अब यो उद्घाटन चाहिँ अलिक पछि हुन्छ होला। अब दसैँ आयो, तिहार आयो, यो दसैँ तिहारमा पनि तपाईँहरू राम्रो मनाउनु होला र यो सुम्निमा पारुहाङले तपाईँहरूलाई जहिले तहिले आशीर्वाद दिनेछ। खुसी रहेर तपाईँहरूको शिक्षा रोजगारहरूमा केही धक्का नलागोस्। तपाईँहरूले यसरी हामीलाई हरेक यो सुम्निमा पारुहाङलाई यसो थोरै भए पनि दक्षिणा तपाईँहरूले यसरी उपलब्ध गराउँदा हामी धेरै धेरै आभार चाहन्छौँ। अरू त के र, अब यो तपाईँको शिलामा जान्छ, यो पैसाहरू शिलामा नाम लेखिन्छ। जो अब जस्तै विष्णु राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 9, पान्दम इलामबाट भनेपछि इलाम भनेपछि त्यसबाट चाहिँ हामी त्यसरी शिलामा लेख्नेछौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यी दुई शब्द अन्त गर्छु। हस्त सेवाहरू।
प्रसादजीतिर हामी जान्न चाह्यौँ होइन,
हजुर
जस्तो यो हिजो दाताले दिनुभएको छ सुम्निमा पारुहाङलाई, के भन्नुभयो त्यति बेला?
हजुर, हिजो हाम्रो विष्णु राई र उहाँको हस्बेन्ड र नानी आउनुभएको थियो हिजो हाम्रो श्रमबार शनिबार होइन। दत्त मामा बिजीले गर्दाखेरि अब त्यहाँ धेरै थियो, अब 400-500 मान्छेको भिडमा होइन। उहाँहरू हिजो बिहानै आएर हामीसँग श्रम पनि गर्नुभयो। श्रम गरेर फर्किने बेला फेरि सुम्निमा पारुहाङको लागि चाहिँ फेरि उहाँले 10,000 सहयोग गरेर जानुभयो। त्यो चाहिँ मैले रिसिभ गरेको थिएँ र मेयर साहब पनि प्रेजेन्ट हुनुहुन्थ्यो त्यतिखेर। त्यो टाइम मेयर साहबले पनि उहाँलाई धन्यवाद त्यतै ज्ञापन गर्नुभयो उहाँहरूको अगाडि नै होइन। त्यो पैसा मैले हिजो लिएर फेरि आज मैले बिहान हाम्रो प्रोजेक्ट डाइरेक्टर हाम्रो दत्त साहबलाई चाहिँ मैले 10,000 दिइसकेको छु। तसर्थ उहाँले धन्यवाद हिजो पनि मेयर साहब सम्पूर्ण टिमले पनि दिइसक्यो। फेरि पनि वान सेकेन्ड उहाँलाई हाम्रो विष्णु राई र उहाँको परिवारलाई हामी सम्पूर्ण यो सुम्निमा पारुहाङ प्रतिमालाई सहयोग गर्नुभएको छ। सम्पूर्ण व्यक्तिबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
समग्रमा हिजोको श्रमदान व्यापक भयो भन्ने खालको कुरा छ होइन?
व्यापक भन्दा पनि
त्यति बेलाको समयमा दत्त मामालाई दाताले भेट्ने समय पनि मिलेन होला, त्यहाँनिर धेरै माहौलकै पनि थियो होइन?
हजुर हजुर सर, हजुर कति
समग्रमा हिजोको श्रमदान कस्तो भयो?
समग्र भन्दाखेरि हाम्रो श्रम अभियान चलेको धेरै दिन होइन, धेरै महिना होइन, धेरै वर्ष भइसक्यो।
अलि व्यापक हिजोको भयो भन्ने खालको कुरा पनि छ।
व्यापक भन्दा पनि हाम्रो कुनै दिन पनि नव्यापक भएको चाहिँ छैन। अब एकदम महाव्यापक भइ नै रहेछ होइन। तर हिजो चाहिँ हाम्रो त्यस्तै 500को आसपास हामी थियौँ। धेरैवटा जाली कति 32वटा त ग्याबी नै लाग्यो, त्यो पनि खोलाको ढुङ्गा उठाएर होइन। 32वटा ग्याबी लाउनु भनेको एउटा साधारण चिज होइन। हामी 400 देखि 500सम्म हामी श्रमदाता थियौँ र हाम्रो श्रमदान त अब सधैँ नै अब व्यापक होइन, महाव्यापक नै भइरहेछ। त्यो भिडमा अब हाम्रो धेरै धरान बाहिर पनि साथीहरू भेट्न आउँछन्, मेयर साहबलाई सहयोग लिएर आउँछन्, सङ्घ संस्था आउँछन्। त्यतिखेर अब समय दिन पाइँदैन अब भिडभाडले गर्दाखेरि होइन। तपाईँहरू टाढाबाट आउनु भएको छ भने भेट्न आउनु भएको छ, हामीलाई सपोर्ट गर्न आउँछ, तपाईँहरूसँग नजिक भएर तपाईँहरूसँग कुनै कुराहरू सेयर गर्न पाउँदैनौँ होला होइन। त्यतिखेर तपाईँहरू दुःखी भएर मनलाई भाँचेर नफर्किनु होला होइन, किनकि ग्यादरिङ हुन्छ, धेरै नै भिडभाड हुन्छ। तपाईँ जहाँबाट पनि हामीलाई भेट्न आउनुहुन्छ, तर तपाईँहरूले त्यस्तो तपाईँलाई समय दिएन, त्यति टाढाबाट आएर पनि भनेर चाहिँ तपाईँ दुःख मन गरेर नफर्किनु होला भन्न पनि चाहन्छु सर।
हजुर हजुर। भनेपछि हिजो श्रमदानको व्यापक रिजल्ट भनेको निकै राम्रो आयो भन्ने खालको कुरा पनि अहिले तपाईँले जोड्नुभयो।
धेरै नै हाम्रो 32वटा आउटपुट त हाम्रो जहिले पनि हुन्छ सर, किनभने हामीले काम एकदमै सिस्टमेटिक तरिकाले गर्छौँ होइन।
कतिवटा ग्याबिङ भन्नुभयो? 32वटा ग्याबिङ चाहिँ
आफ्नो आफ्नो डिपार्ट छ, उसले कुन सेक्टर हेर्ने होइन, एडएम कसले हेर्ने, आफ्नो संसाधनको म्यानेज कसले गर्ने, मेडिकलको सेक्टर कसले हेर्ने, चोट लाग्यो भने होइन। अनि त्यहाँनिर अब एउटा एडएम बन्दोबस्ती खाजापानी कसले हेर्ने होइन, श्रमदाताले गाडीमा लगेर कुन ठाउँमा छोड्ने, अनि श्रमदाताले लगेर गाइड कामको लागि गाइड कसरी गर्ने होइन, कसले गर्ने भनेको हाम्रो एकदमै टिमहरू अलग अलग हाम्रो डिपार्टमेन्ट छुट्याएको छौँ, हामीले छुट्याएर राखेको छौँ। त्यो अनुसार हामीले त अनि फेरि हाम्रो यो कम्युनिकेसन कसले चाहिँ ऊ हेर्ने, सबै हाम्रो डिपार्टहरू अलग अलग पार्टमा चाहिँ हामी काम गरेर गर्दाखेरि जति नै होस् 1000, 15,000, हजारको मान्छे भए पनि हामी चाहिँ कामको आउटपुट चाहिँ 100% दिने कोसिस गर्छौँ सर।
हिजो खाना पनि पटक पटक पाक्यो भन्ने खालको कुरा पनि छ होइन,
अब यस्तो नि, अब खाना त अब बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म काम गर्छ भने अब खाना त दिनै पर्छ, किनभने हामीसँग 400-500को स्थानलाई खाना खुवाउनु त अब 2-3 पल्ट पकाउनै पर्छ नि।
पर्खिनु पर्यो भन्ने
बिहा कार्यमा पनि त ठुल्ठुलो पार्टीमा पनि त नि एकैपल्ट स्टेटमेन्ट गरेकोले त कहाँ पुग्छ र, सिमिलर त्यस्तै त हो यहाँ पनि
होइन भनेको मतलब हिजो श्रमदाताहरूको पनि सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दाखेरि खाना धेरै पटक पनि पकाउनु पर्यो।
एकदम धेरै कि धेरै। हाम्रो शिव नानाले 2 पल्टसम्म 3 पल्टसम्म पकाउनुहुन्छ होइन। हाम्रो खाना पकाउने हाम्रो सिनियर नानाहरू हुन्छ, शिव नाना, कमला नानाहरू हुनुहुन्छ होइन, सिनियर दिदी अरू पनि दिदीहरू हुन्छ, जस्तै तारा बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पुरा हेर्नु भएको छ।
हजुर।
अब पुगेन भने सबैलाई नै खाना खुवाएर 2 पटकै 10 पटकै पकाएर खुवाउने हो नि, किनभने बिहान 7 बजीदेखि 4 बजीसम्म एकसाथ खाना खुवाएर हामीले काम गरिरहेको छौँ भने उहाँहरूलाई चाहिँ एकछिन पर्खेर भए पनि उहाँहरू राखेर पनि खाना खुवाएर हामी चाहिँ पठाउने गर्छौँ। किनभने त्यो खाना खुवाउने पैसा भनेको देश विदेशबाट हामीलाई राम्रो काम गरेर उहाँले स्वेच्छाले खाना खानुहोस् है, पानी खानुहोस् है भनेर उहाँले पनि श्रम गरेरै हामीलाई श्रमदान सहयोग गर्नुभएको छ र कसैलाई पनि त्यस्तो हामी छुटाउँदैनौँ सर, त्यस्तो छ।
हजुर। प्रसाद राई पछिल्लो समय चाहिँ श्रमदानको अगुवामा चाहिँ व्यापक रूपमा चाहिँ योगदान छ होइन।
हजुर हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल क्षेत्रमा तपाईँ एउटा जागिरे जीवन बिताइरहेको व्यक्ति पनि हो होइन।
हजुर हजुर हजुर
पछिल्लो समय यो श्रमदानमा आउँदाखेरि चाहिँ त्यो र यो फरक चाहिँ के पाइने रहेछ र को ठिक छ, कुन आत्मसन्तुष्टि मिलिरहेछ?
यस्तो सर, म विगतमा तपाईँले भनिहाल्नुभयो, म राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एउटा स्पोर्ट्सम्यान भए पनि होइन, मान्छेले समय सापेक्ष परिवर्तन हुनुपर्छ होइन। म भनेको एउटा युद्ध विज्ञान र राजनीति विज्ञानले फ्युजन गरेर अगाडि बढेको व्यक्ति होइन, त आफै ठुलो कुरा गरेको हुन्छ। तर अहिले चाहिँ मेरो एउटा विकासको लागि, समाजको लागि, हिजो पनि मैले समाजको लागि नै गरेको थिएँ, एउटा खेलमा रिङमा फाइट खेल्थेँ म।
यता राजनीतिक जीवनमा त अवकाश लिइसक्नुभयो नि तपाईँले होइन,
राजनीतिक
सरी खेल क्षेत्रमा।
खेल क्षेत्र छैन नि, अब हिजो विगतमा म रिङ फाइट थिएँ भने अहिले कोचिङ जजमा म कन्भर्ट भएको छु होइन।
ए
उमेर भइन्जल अलिकति यङ स्टार भन्छ, म रिङ फाइट खेल्यो धेरै होइन, राष्ट्रको लागि खेल्यो होइन। तर अहिले चाहिँ मैले खेल क्षेत्रलाई चाहिँ मैले रिङ फाइट छोडेर फाइटर नभएर एउटा कोच र जजको रूपमा मैले कन्भर्ट गरेर अहिले नानीहरूलाई ट्रेन गरिरहेको छु, स्टुडेन्टलाई ट्रेन गरिरहेको छु सर, त्यस्तो छ।
हजुर हजुर। अब यो अभियानमा अघि पनि मैले जोड्न खोजेको कुरा चाहिँ यो बिचमा अलिकति मैले नै काटेँ होइन।
हजुर हजुर
खेल क्षेत्रमा भएको त्यो आत्मसन्तुष्टि हुन्छ नि, र यतापट्टि आउँदाखेरि चाहिँ यो तुलोमा जोख्नु पर्यो भने कुनलाई चाहिँ लिनुहुन्छ तपाईँ?
हजुर हजुर। दुइटै अब डिफिकल्ट र इजी भन्ने कुरा त त्यो हामीले कसरी ह्यान्डल गर्छ सिचुएसनलाई, त्यसमा डिपेन्ड आफूमा पर्छ होइन। अब कुनै पनि सिचुएसनलाई हामीले ह्यान्डल गर्नु जानेन भने त त्यो डेफिनेटली साह्रै हुन्छ होइन। अहिले अभियानमा जोडेको, म यो अभियानमा जोडेको 2 वर्ष भयो, 2 वर्ष भयो।
यहाँ भनेको खालखालको केटाकेटीदेखि लिएर बुढापाकादेखि यङ्स्टरसम्म सबैलाई समेटेर भिर पाखामा लगेर होइन, एउटा श्रम एउटा पसिना पाखुरा बजाउनु पर्ने छ होइन। त्यो अवस्थामा उहाँलाई कसरी लाने होइन, ट्रान्सपोर्टको कुरादेखि लिएर मेडिकल कुरादेखि लिएर उहाँलाई फेरि देशको कुना काप्चाबाट आएको हुन्छन् होइन, धरानको एकदमै सबै ठाउँबाट आएको हुन्छ, उहाँहरूसँग कस्तो तरिकाले पेस हुने होइन, सबैको सोच त एउटै हुँदैन, सबैलाई उहाँहरूको कस्तो छ उहाँहरूको सोच कन्सेप्ट अनुसार हामीले त्यो ढलेर उहाँहरूलाई हामीले श्रमदान स्थलसम्म लाने होइन, हामीले चलाएको अभियानप्रति उहाँहरूलाई जागरुक गर्ने होइन। अनि आउने नानी स्कुलको नानीहरू पनि हामी श्रमदान आउँछ, उनीहरूलाई स्कुलिङ कसरी गर्ने, श्रमदान यसरी गरिन्छ भन्ने कुरा उहाँलाई स्कुलिङ गर्ने धेरै अन्तर छ नि। अब यता खेल क्षेत्रमा भन्ने कुरा त एउटा किक पन्च होइन, अब मेन्टली फिजिकल रूपमा उसलाई चाहिँ डेभलप गर्नुपर्ने हुन्छ होइन। एउटा पार्टिकुलर एउटा उसको बडी स्ट्रक्चर कस्तो छ, उसको बडीको जो पनि एउटा मांसपेशीहरूलाई कसरी चाहिँ डेभलप गर्ने होइन, स्पोर्ट्स साइन्सलाई लिएर धरातलमा टेकेर ट्रेनिङ गराउनु पर्छ भने यता चाहिँ फेरि फरक ढङ्ग छ, फेरि पोलिटिकल साइड जस्तो जान्छ यता चाहिँ फेरि।
नितान्त हुन त यो एउटै क्याटेगोरीमा राखेर तपाईँलाई कस्तो लाग्छ अथवा ठुलोमा जोख्दा भन्दा त यो अलि अन्यथा पनि सुनिन्छ सुनिन त, मैले खालि आत्मसन्तुष्टिको कुरा गरिरहेको छु होइन।
हजुर हजुर, आत्मसन्तुष्टि म दुइटैमा छु, किनभने मान्छेको कुनै पनि सब्जी कुनै पनि अलग अलग टेस्ट हुन्छ नि त होइन, तर खाइन्छ नि त। तर टेस्टलाई चाहिँ हामीले अलग अलग टेस्टको रूपमा लिने हो। अब आलुको सब्जी र अब मिटमा उनीहरूको गुण त अलग हो नि त, तर टेस्टी नै हुन्छ नि त होइन। त्यस्तै मैले खेल क्षेत्रलाई नि एकदमै मैले राम्रो र एकदम पोजिटिभ लिएको छ भने यता अभियानलाई पनि मैले एकदम पोजिटिभ ढङ्गले मैले त्यसलाई चाहिँ फेस गरिरहेको छु सर खासमा चाहिँ।
हजुर हजुर। हुन त अब उता खेल क्षेत्रमा काम गर्दाखेरि केही आय आर्जन पनि हुन्छ, यता त फेरि छैन
हजुर, होइन, मान्छेले आफ्नो स्वार्थको लागि मात्रै गर्यो हुन्न नि त।
होइन।
स्वार्थ जसले स्वार्थको लागि गर्छ भने त आज ठिक छ, भोलि दिनमा फेरि त्यो मान्छे त्यो धरातलमा रहँदैन होइन। निस्वार्थ कर्तव्यले के पाउँछु भन्ने चिज चाहिँ होइन नि त, पहिला आफूले दिने हो। मान्छेले भन्छ नि लक्की भाग आफ्नो त्यो चाहिँ भाग्यमा जस्तो भाग्यले त्यस्तो पायो होइन नि त, पहिला परिश्रम त्यसै आफ्नो भाग्य हो कि। किनभने हिजो नि म डिफेन्समा एउटा 2 दशक मैले एज अ खेलकुदसँगै मैले सँगालेर डिफेन्समा पनि मैले सर्भिस गरेँ होइन। 2 दशक भनेको लामो नै हो, लङ जर्नी नै हो होइन। त्यहाँ पनि मैले धेरै आफ्नो अब 1000-1500 अब युवा केटाहरूले मैले कमान्डिङ गरेको कुरा छन् होइन। यहीँको नेपाली युवाहरूलाई त त्यहाँ पनि त्यो संस्थामा आउने हो होइन, पढे लेखेकोदेखि लिएर नर्मल पढाइदेखि लिएर धेरै पढेको केटाहरूलाई मैले कमान्डिङ गरेर आएको होइन। त्यस्तै यहाँ श्रमदानमा पनि धेरै खालको मान्छेहरू
अलिक कम गराउनु न यार।
धेरै धेरै सोच र विचार लिएर आएको व्यक्तिहरू हुन्छ, तर कमान्डिङ कसरी गर्यो होइन, नेतृत्व कसरी गर्यो, टिमवर्क र टिम बिल्डिङ भन्ने एउटा ऊ छ कि, टिमवर्क र टिम बिल्डिङ होइन, मोरल मोटिभेसन होइन, यो दुई तिनवटा चिजहरूलाई चाहिँ हामी धरातलमा टेक्यो भने कुनै पनि सेक्टरमा होइन, राजनीतिक क्षेत्रमा होस् होइन, कुनै पनि सङ्घ संस्थामा होस्, खेलकुद क्षेत्रमा होस्, इजिली त्यसलाई चाहिँ हामीले फेस गरेर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ म कन्फिडेन्स छु सर।
यो अभियानमा कतिको टिकिएला जस्तो छ
अब 2 इयर्स धेरै भइसक्यो, टिक्नु नटिक्नु होइन आफ्नो त्यो त नि,
अब आगामी दिनमा, अथवा इनफ भइसक्यो मतलब हुन्छ नि त्यो, अब
त्यो त हिजोको दिनमा जस्तो जोडिँदा म जस्तो इनर्जेटिक तरिकाले म जोडेको थिएँ होइन, अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहनेछ। जसले जे भनोस् होइन, आँधी हुरी बतास आयो भने एउटा हाम्रो श्रमदानको गीतै छ होइन, कसरी हुन्छ will power भनेको मान्छेको इच्छा शक्ति भन्ने कुरा सबैमा हुँदैन होइन।
इनफ त भएको छैन नि।
हाम्रो इच्छा शक्ति चाहिँ के छ, will power चाहिँ के छ भने नि, हामी खुद गर्छौँ पनि, गराउँछौँ पनि, गर्ने प्रेरणा पनि दिन्छौँ क्या। त्यो व्यक्ति हो हामी चाहिँ, के त्यो व्यक्ति हो, हामी गराउने होइन र गर्ने मात्र पनि होइन, हामी खुद गर्ने पनि हो, सेल्फ गर्ने पनि हो, गराउने पनि, गर्ने प्रेरणा पनि दिने हो, त्यो व्यक्ति हो। हाम्रो इनर्जी लेभल त कहिले पनि घट्दैन हेर्नुहोस्, हिजोको जस्तो छ त्यस्तै छ। र तपाईँलाई जति नै हामीलाई दबाब गरे पनि, जति उ गरे पनि अझै हामी त हाम्रो will power त बढ्दै जान्छ, त्यो त म कन्फिडेन्स छु। किनभने एउटा स्पोर्ट्सम्यानले मलाई रिङमा छिरिसकेपछि म त हार्छु भने छिर्दिनँ नि त होइन। बेसक कुनै टाइममा हारिन्छ होला, तर पोजिटिभ तरिकाले हारेर एउटा हार स्वीकारेर निस्किन्छ। त्यो हारलाई चाहिँ कसरी फेरि हामीले चाहिँ राम्रो गर्ने भनेर चाहिँ निस्किन्छ। किनभने हामी एउटा खेलकुद विधामा भएको मान्छे, सानोतिनो चिजले हामी ब्याक हट्ने होइन, सानो चिजमा सानो मन गरेर टाढा हुने, किन यत्रो परिवेश यत्रो स्टेज पार गरेर आइसकेर पनि यत्रो श्रमदानले म फेडअप हुन्छु, म टिक्दिनँ के हो भने त कहिले पनि हुँदैन। म यो चाहिँ म कहिले पनि इनर्जी लेभल चाहिँ घट्दैन, त्यो कन्फिडेन्स छु सर।
हजुर, पक्कै पनि। अस्ति भर्खरै हामीले 11मा तपाईँकै त्यो प्रशिक्षण तपाईँले त्यहाँ डोजो सिकाउँदै हुनुहुन्छ नि त होइन, त्यहाँ हामीले तपाईँको अन्तर्वार्ता अनि त्यहाँका गतिविधिहरू हामीले लिएका थियौँ होइन।
हजुर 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 हजुर
त्यो कमेन्टहरू पनि धेरै पनि आए, हेर्नुभयो होला, कमेन्ट एकदमै राम्रो राम्रो कमेन्टहरू पनि आएको थियो नि त होइन, हेर्नुभयो नि त्यहाँ तपाईँलाई के के भनेको रहेछन् भन्ने कुरा।
हजुर हजुर कमेन्टहरू हजुर सबै हेरेँ मैले। उहाँले भन्नुभएको छ कहाँ चलाउँदैछ, राम्रो गर्नुभएको रहेछ होइन, एप्रिसिएट गर्नुभएको छ। जसले त्यो भिडियो हेरेर एप्रिसिएट गर्नुभएको छ, पोजिटिभ कमेन्ट गर्नुभएको छ, उहाँलाई एकदम सम्मान स्याल्युट होइन। एकदम मभन्दा सानो हुनुहुन्छ भने मुटुभरिको माया पनि दिन चाहन्छु होइन। अहिले त्यहाँनिर 60-70 जना स्टुडेन्टहरू 8 वर्षदेखि लिएर यङ टिनेजरको स्टुडेन्टहरू ट्रेनिङ गरिरहेका छन्, इभन प्यारेन्ट्स पनि आएर ट्रेनिङ गरिरहेका छन् होइन। तपाईँहरू पनि सबसे पहिला मान्छे फिट हुनलाई फिजिकली फिट हुनु जरुरी छ होइन। त्यो मेरो अहिले त्यहाँ हामीले त्यहाँनिर एउटा त्यो पनि एउटा समाजसेवै हो होइन। त्यो एउटा फिजिकल स्कुल हो, तर त्यहाँनिर मेन्टली ट्रेनिङ पनि हुन्छ। जसको मान्छेको मेन्टली स्ट्रङ छ त्यो मान्छेले फिजिकली र मार्सल आर्टमा चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ।
एउटा त्यहाँ के पनि आइराखेको थियो भने हर्क साम्पाङको पछाडि अथवा साथमा हिँड्ने मान्छे यस्तो क्षेत्रको रहेछ होइन, खतरा रहेछ भन्ने खालको कुरा पनि आइराखेको थियो क्या त्यहाँनिर।
हजुर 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 खतरा भन्ने कुरा त अब त्यतिकै भन्दैन, ब्रुसलीले भनेको छ नि, विलिङ is not enough होइन, इच्छा शक्ति मात्रै सबै होइन, बट we should apply होइन। हामीले इच्छा शक्ति मात्रै, म चाहिँ खतरा बन्छु भनेर हुँदैन, तर ग्राउन्डमा एप्लाई गर्नु पऱ्यो कि। म पञ्च हान्छु, पञ्च एक पञ्च हान्छु, लाखौँ हजारौँ पञ्च हानेर मात्रै पञ्च बन्ने हो कि।
अहिले तपाईँको यो गेटअपमा पनि अहिले त्यही गेटअपमा हुनुहुन्छ।
जस्ट अहिले 5 to 7 मेरो त्यहाँ हाम्रो म ट्रेनिङ गराउँछु, 5 to 7 training सकेर फेरि म यहाँ ग्रिन टीमा अहिले तपाईँहरूसँग छु।
मेयर साहबलाई सुरक्षित गराउनु पर्यो तपाईँले भनेर पनि आइरहेको थियो कमेन्टमा पनि आइरहेको छ तपाईँलाई भनेको कमेन्ट नै फेरि त्यो चाहिँ
म त्यही त भन्छु, यो कुरा त अब यो कुरा त म भन्छु। अब हिजोको दिनमा म राष्ट्रिय लेभलमा पूर्व राष्ट्रिय खेलाडीको नाताले होइन, प्लस म डिफेन्सको एउटा ग्याजेट अफिसरको नाताले सेक्युरिटी प्रोटोकल के हो भन्ने कुरा मलाई थाहा छ है। यो मेरो पनि होइन, एज अ म त्यो डिफेन्समा हुँदा पनि मैले 2 दशक एज अ फिजिकल ट्रेनर, युद्ध विज्ञान सम्बन्धीको म टिचर होइन, फिजिकल ट्रेनर त भइहाल्यो, फिजिकल भने पिटी इन्स्ट्रक्टर होइन। जस्तै तपाईँ युद्ध विज्ञानमा कुनै पनि आर्म्स इक्विपमेन्ट होइन, कसरी वारलाई चाहिँ लडाइँलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ फेस गर्छ, त्यसको ट्रेनर। प्लस म 4 years total 15 countries above मैले कमान्डोलाई ट्रेनिङ पनि गराएको। इभन हाम्रो देश नेपालको म नेपाल आर्मीको अफसर्स सोल्जरहरूलाई पनि मैले 2016 देखि 2019सम्म मुम्बई कमान्डो स्कुल बेलगाममा मैले ट्रेनिङ गराएको होइन, एज अ ट्रेनर होइन, म ट्रेनरको रूपमा पनि मैले त्यहाँ काम गरेको। त्यसै कारणले नर्मल चिजमा सुरक्षा प्रोटोकल के हो भन्ने कुरा मैले बुझेको छु होइन। र चाइना, पाकिस्तान, इन्डिया, नेपाल कुनै पनि राष्ट्रको एउटा युद्ध चाहिँ उनीहरूको युद्ध नीति चाहिँ के हो भन्ने कुरा मैले राम्रो बुझेको छु। र एउटा व्यक्तिको अगाडि पुग्छ भने त्यो व्यक्ति इन्टेन्सन के हो होइन, त्यो पनि बुझ्छु म राम्रो तरिकाले, म एकदम कन्फिडेन्स छु। र मेरो सब कुरा गर्नु म एउटा हामी सँगै सहयात्रा गर्दै गर्दाखेरि होइन, जोर्नी गर्दै गर्दाखेरि त्यतिखेर भइपरि आउने कोही पनि सिचुएसनलाई चाहिँ म ह्यान्डल गर्छु भन्ने कुरा म कन्फिडेन्स छु।
एउटा एक्सन,
फिजिकल रूपमा होस् या त होइन नीतिगत हिसाबमा होस्, त्यो म सायद ह्यान्डल गर्छु भन्ने कन्फिडेन्स छु म चाहिँ। फेरि
तपाईँको एउटा एक्सन देखाइदिनुहोस् न अलिकति, त्यहीँ मात्रै अलि।
होइन, त्यो एक्सन भन्ने कुरा अलग छ होइन, एक्सन भन्ने कुरा अलग छ होइन। तर परि आएको ठाउँमा वेपनकै सेक्टरमा होस् होइन, युद्ध नीतिकै सेक्टरमा होस् होइन, फिजिकल रूपमै नै फेस गर्नु परे पनि सायद केही मात्रामा इफेक्टिभ होला भन्ने कुरा चाहिँ म कन्फिडेन्स छु सर, यो चाहिँ एकदम।
अन्तमा काठमाडौँ आज मेयर साहब पनि जाँदै हुनुहुन्छ, तपाईँ पनि जाने हो कि भन्ने खालको हल्ला गाईगुई सुन्दैछु होइन।
हजुर, मेयर सर म सिधै भन्दा मेयर सर म आज काठमाडौँ जान्छौँ अनि हाम्रो समीरजी हामी काठमाडौँ जान्छौँ, केही काम लिएर जाँदैछौँ होइन। त्यो कुरालाई म सार्वजनिक गर्न चाहन्न, किनभने मभन्दा कुनै पनि सधैँ एउटा प्रोटोकल हुन्छ होइन, सेक्युरिटी प्रोटोकल अघि कुरा गरेँ नि त म।
पक्कै पनि, पक्कै पनि।
त्यति काठमाडौँ जाँदैछु मेयर साहब, म र समीरजी, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र हाम्रो मेयर साहब नगर पिता, श्रमको पिता होइन, हामी आज काठमाडौँ जान्छौँ। यो टाइम पनि भन्दिनँ म कहाँ जाँदैछौँ, हामी बाई रोड जान्छौँ होइन, या त ट्रकमा जान्छौँ या त ट्र्याक्टरमा जान्छौँ, त्यो सुरक्षा प्रोटोकल होइन। हामी हिँडेर पनि जाने, हाम्रो चाहिँ will power चाहिँ छ है, फेरि हामी हिँडेर पनि जान सक्छौँ होइन, तर काठमाडौँ जाने हाम्रो प्लानिङ हो होइन। तर त्यहाँ के के गर्छौँ भन्ने कुरा अहिले चाहिँ म भनिहाल्दिनँ होइन, मेयर साहबबाट पनि त्यो चाहिँ उहाँले भन्नुहुन्छ होइन, किनभने योभन्दा पहिला केही मिनट पहिला मेरो सेक्युरिटी प्रोटोकलको बारेमा यो भने लास्टमा मैले नै भनिहालेँ भने फेरि मेरो त त्यो नै भएन कि, त्यो भएर हामी काठमाडौँ जाने प्लानिङमा छौँ होइन।
त्यहाँबाट के के हुन्छ भन्ने कुरा आएर हजुरलाई फिडब्याक जरुर दिने नै छौँ। किन तपाईँहरू बिना हामी त अब एउटा हुनेछ लङ्गडै नै हुनेछौँ होइन। तपाईँहरू त हाम्रो एउटा ऊ हो, सहारा नै हो। त्यही कारणले काठमाडौँ जाँदैछु, त्यहाँको केही प्रोग्रामहरू छ होइन, त्यो आएपछि तपाईँको प्रोग्रामको फिडब्याक चाहिँ तपाईँहरूलाई जरुर सेयर गर्नेछौँ सर।
पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ ल, हुन्छ।
हस् दर्शक महानुभाव, त्यति बेला हामीसँग हुनुहुन्थ्यो प्रसाद राई, जो चाहिँ मेयर हल्के साम्पाङको अभियानमा चाहिँ सशक्त रूपमा चाहिँ अगुवा भएर चाहिँ उहाँ लागिराख्नु भएको छ। दर्शक महानुभाव, उहाँसँग हामी थोरै कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै जय दरान।